हेलो गाइस, दर्शन सेवा सेवारो दर्शन भन्ने चाहिँ साथीहरू, अहिले एउटा सानो भ्लग बनाउन गइरहेछौँ। ल साथीहरू, यसो हेरेर इन्टरटेन इन्जोय तपाईँहरू पनि गर्नुहोस् है साथीहरू। ल साथीहरू, यहाँनिर रन्जित भाइसँग अलिकति दुई तिनवटा यसो शब्दहरू म सोध्दैछु। रन्जित भाइ।
हजुर, भन्नुहोस्।
आरामै हुनुहुन्छ?
आरामै छु त म।
आरामै छौ? ठिकठाक छौ?
हजुर, ठिकठाकै छ।
गर्मी एकदम अत्याधिक छ होइन?
गर्मी त छ, इटहरीमा धेरै नै गर्मी छ।
गर्मी अत्याधिक छ।
हजुर।
अनि कस्तो दिनचर्याहरू कस्तो चलिरहेछ?
दिनचर्याहरू ठिकै नै छ, तर अलिक चाहिँ गर्मी भयो यतातिर। अहिले निकै नै गर्मी लागिरहेछ।
गर्मी भएर अस्पत है, एकदम मतलब अनकम्फर्टेबल भइरहेछ होइन?
हजुर। अनकम्फर्टेबल नै भइरहेछ। बेलुका बेलुकातिर अलिअलि शीतल त हुन्छ, हावाहरू चल्यो भने, अलिअलि पानीहरू परेको बेला चाहिँ शीतलै हुन्छ, तर अहिले चाहिँ अलिक गर्मी नै छ दिउँसोतिर।
गर्मी छैन। ल ल ल ल ल। अनि यहाँनिर एउटा फ्रुट देखिँदैछ क्या।
हजुर।
यो फ्रुट
हजुर, यो फ्रुट हो।
फ्रुट हो, यो फ्रुट रहेछ। के पो भन्छ यो इङ्ग्लिसमा? होइन, ड्रागन।
यो फ्रुट चाहिँ ड्रागन फ्रुट हो होइन। ड्रागन फ्रुट हो। अब यो चाहिँ फल्दैछ। ल,
फुल्दैछ। के फल्दैछ? फल हो कि फुल हो यो?
यो फल हो खासमा होइन, फुल त होइन, फलै हो होइन।
हो।
तर यसको भित्र चाहिँ ड्रागन फ्रुट छ होइन। अब यो चाहिँ यो फुल्दै गरेपछि चाहिँ फल्छ यो।
अच्छा, पछि यो फल बन्छ।
हजुर, फल्छ अनि यसको फलको रूपमा चाहिँ यो आउँछ, ड्रागन फ्रुट आउँछ।
ड्रागन फ्रुट। हो, एकदम कति राम्रो है फुल पनि होइन?
हजुर।
फल खानुभन्दा पनि फुल हेर्नु एकदम रमाइलो रहेछ है।
र राम्रो छ त। अब यो फुल हुँदै फल हुन्छ यो, त्यस्तो खालको यो फल हो होइन। मिठो हुन्छ, खान पनि स्वादिलो हुन्छ, मान्छेहरू पनि निकै नै खान्छन् यसको।
अहिले
डिमान्डहरू पनि निकै नै छ यसको।
महँगो पनि होला है।
महँगो छ त यो त, यो फल महँगो नै हो।
तर फुल हेर्दाखेरि पनि एकदम, फुल हेर्नु मलाई चाहिँ एकदम राम्रो लाग्यो है। हेर्नुहोस् त, कति राम्रो है। वाह वाह छ नि होइन?
हजुर हजुर, धेरै राम्रो। हजुर, धेरै नै वाउ छ। अब यो फलेपछि चाहिँ खानुपर्छ, मिठो हुन्छ।
ल ल, खानुपर्छ। ल ल ल।
हजुर।
यो चाहिँ साथीहरू ड्रागन फ्रुट है, फुल हो। हेलो, अनि रन्जित भाइ, फेरि यता हामी एउटा यो निमको बोट देखिरहेको छौँ होइन?
हजुर, यो निम।
निमको बोट त्यो त होइन औषधि भन्छ त भाइ, के केमा औषधि छ खासमा तपाईँलाई थाहा छ?
हजुर, यो चाहिँ औषधि हो होइन, औषधि नै हो। यो खाएपछि चाहिँ यो चाहिँ निमको पात हो। यो निमको पात चाहिँ यसलाई चाहिँ पिसेर होइन, यसको चाहिँ रसहरू निकालेर खानुपर्छ। यो पनि राम्रै हुन्छ, यो स्वास्थ्यको लागि धेरै नै राम्रो कुरा हो। यो प्रयोग गरी धेरै जसो मान्छेहरू खाने गरी जसको खुनमाहरू कमजोरीहरू हुन्छ होइन, त्यसको खुनहरू मिठो।
ब्लड प्रेसरको मान्छेले पनि खान्छ।
हजुर, ब्लड प्रेसरको मान्छेहरूले पनि खानु मिल्छ मजाले। जसको खुन चाहिँ मिठो गुलियो भन्छ नि, मिठो हुन्छ नि, त्यो खुनको लागि यो खायो भने चाहिँ धेरै नै राम्रो हुन्छ। तितो बनाउँछ खुन होइन। त्यही भएर मान्छेहरूले धेरै नै यो यसको लागि चाहिँ युज गर्छन्।
यसको पत्ता चाहिँ त्यसरी युज गरिन्छ है।
हजुर।
ए ल ल, अनि अरू के केमा युज गरिन्छ यो?
हजुर, यो चाहिँ त्यस्तै भयो, मैले भनि नै हालेँ होला, ब्लड प्रेसरहरू भयो तपाईँको, खुनहरूमा चाहिँ धेरै नै यो गरिन्छ, यो गरिन्छ। मैले नि यसको प्रयोगहरू चाहिँ गरेको छु।
ए
मैले चाहिँ खासमा चाहिँ ब्लड प्रेसर हुँदाखेरि चाहिँ मैले प्रयोग गरेँ होइन, त्यति बेला अलिअलि चाहिँ।
ए प्रेसरको तपाईँ पनि पेसेन्ट हुनुहुन्छ?
हजुर, म पनि छु।
ए, तपाईँले यो खानुभएको छ?
खाएको छु त मैले नि।
ए ल ल, भनेपछि धेरै उपयोगी चिज रहेछ यो।
उपयोगी चिज हो यो त पुरै।
ए, निमको पत्ता है।
हजुर, निमको पात हो।
ल हुन्छ भाइ, दुई तिनवटा राम्रो राम्रो होइन जानकारी दिनुभयो निमको बारेमा।
हुन्छ।
यो धेरै राम्रो हो, धेरै मान्छेले युज गरेको मैले पनि हेरेको छु, तर के के हुँदा खान्छ, के हुँदा युज गरिन्छ त्यो चाहिँ मलाई थाहा थिएन। तर तपाईँले भनिहाल्नुभयो प्रेसरको बिमारीले खानुपर्ने रहेछ, त्यो भन्दाखेरि मलाई पनि एकदम खुसी लाग्यो होइन।
हजुर।
हामीले पनि अब सकभर प्रेसरको बिमार नहोस्, खानु नपरोस् यो होइन, तर एउटा औषधि रहेछ भन्ने कुरो थाहा पाइयो। ल ल हुन्छ भाइ, अर्को भिडियोमा भेटौँला।
हजुर, हो त। हुन्छ।
ल,
हुन्छ, भेट्नुपर्छ अर्को भिडियोमा।
बाई।
बाई।